हेलो गाइज, आज चाहिँ हामी ओल्ड is गोल्डको एल हस्पिटल रुल यहाँ गर्न गइरहेका छौँ। अब यसको चाहिँ हामी एल हस्पिटल रुल के हो भनेर पहिला बुझ्नुपर्छ। एल हस्पिटल रुल के हो भन्दाखेरि चाहिँ हाम्रो जस्तै अब कुनै पनि सोलुसनको चाहिँ इनडिटर्मिनेन्ट फर्ममा सोलुसन आउँछ भने त्यसलाई चाहिँ अब जे गरी नै सोलुसन निकाल्नु पर्ने हुँदाखेरि एल हस्पिटल रुल आएको हो। त्यसलाई चाहिँ अब माथि डेरिभेटिभ त्यो गिभन क्वेसनको माथि पनि डेरिभेटिभ गरेर तल पनि डेरिभेटिभ गरेर अनि त्यसको सोलुसन गर्दा चाहिँ त्यो सोलुसन आउँछ त्यसको। जस्तै अब हामी यहाँ एल हस्पिटल रुलको ओल्ड is गोल्डको क्वेसन नम्बर 1 को एमसिक्यूदेखि सुरु गर्दैछौँ। 1 मा चाहिँ के छ भन्दाखेरि given question x tends to 1/2 tan pi x by sec square pi x छ। जस्तै अब यसलाई हामीले माथि र तल डेरिभेटिभ गऱ्यौँ भने यसको अब यो भने यही हुने भयो। यसको tan x को डेरिभेटिभ के हुन्छ भन्दाखेरि tan x को sec square pi x हुन्छ यसको डेरिभेटिभ। जस्तै अब यसको sec square pi x भयो भने अब तलको डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो अब sec स्क्वायरको डाइरेक्ट डेरिभेटिभ छैन। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चेन रुल लाएर अनि गर्नुपर्छ। जस्तै यसको अब हामीले चेन रुल लाएर गर्दाखेरि by d sec pi x हुन्छ into d sec pi x by d pi x हुन्छ। अब यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि two sec pi x into यो भने हाम्रो sec pi x into tan pi x हुन्छ। अब यो भने हाम्रो यो र यो गर्दाखेरि sec square pi x भयो, पाई एक्स भयो। अब यो tan pi x भने यो जस्तोको त्यस्तै हुन्छ। अब यो तल sec square pi x tan pi x आउँछ। अब यसमा हामीले अब फेरि यो स्टेपमा अब एकचोटि भ्यालु हालेर हेरौँ। अब यसमा चाहिँ हाम्रो हेर्दाखेरि यहाँ यो cos square pi x र माथिको र तलको यो काटिन्छ। अब यो काटिँदाखेरि हाम्रो बाँकी के हुन्छ भन्दाखेरि यो हुँदाखेरि 1/2 tan pi x बाँकी हुन्छ। अब यो बाँकी हुँदाखेरि 1 by tan pi x भने चाहिँ हाम्रो यो cot pi x हो, बाई 2 हुन्छ। x tends to 1/2 नै लेखौँ। अब cot pi x अब यसमा सिधै भ्यालु अब तपाईँहरूलाई थाहा छ भने त्यो राख्दा नि भयो, नत्र हामीले यसलाई cos by sin गर्छौँ। Cos pi x by 2 sin pi x हुन्छ। अब यसमा भ्यालु हाल्दाखेरि चाहिँ जस्तै अब हामीले x को भ्यालु यहाँ 1/2 गिभन छ। अब cos pi 1/2 गर्दाखेरि cos pi by 2 भने हाम्रो cos pi by 2 भने हाम्रो 90 भयो। cos 90 भने चाहिँ हाम्रो 0 हुन्छ। cos 90 भने चाहिँ हाम्रो 0 हुन्छ। अनि त्यस्तै गरी अब 2 sin pi by 1/2 हुन्छ। अब cos sin pi by 2 भने यो sin 90 भयो। sin 90 भने चाहिँ हाम्रो 1 हुन्छ। अब जस्तै 0 बाई 2 इन्टु 1 भने हाम्रो 0 हुन्छ। अब यसको एन्सर हेर्नु पर्दाखेरि अब यसको नि 1 को हेर्दाखेरि यसको 0 छ। अब यहाँ हामीले हेर्दाखेरि यसको 0 सी नै छ, यसको मिल्यो। अब त्यस्तै गरी हामीले क्वेसन नम्बर 2 को हेर्दाखेरि चाहिँ क्वेसन के छ भन्दाखेरि x tends to 0 e को power 3x minus 1 by 2x छ। अब यसको हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि एक्सपोनेन्सियलको रुल चाहिँ के छ भन्दाखेरि अब जस्तै e को पावर ax भयो भने चाहिँ यसको a times e को पावर x हुन्छ यसको डेरिभेटिभ गर्दाखेरि। अब जस्तै अब यसलाई हामीले डेरिभेटिभ गऱ्यौँ भने चाहिँ यो जस्तै यसको पावर चाहिँ अगाडि आउने भयो, यसको पावर यो जुन a छ, अब यसमा a छ भने a छ a हुन्छ, यसको b छ भने यहाँ b भयो भने यसको b नै हुन्छ यहाँ। अब जस्तै त्यस्तै गरी यसलाई डेरिभेटिभ माथि र तल डेरिभेटिभ गरौँ। त्यसरी गर्दाखेरि चाहिँ हाम्रो माथि के हुन्छ भन्दाखेरि अब माथि डेरिभेटिभ गर्दाखेरि त यसको अब यही रुल एप्लाई गर्दाखेरि यसको यो आयो। अब जस्तै 1 को अब जुनै पनि कन्स्ट्यान्टको चाहिँ हामीले डेरिभेटिभ गर्छौँ भने त्यसको 0 हुन्छ। अब यो माइनस 0 हामीले लेखिरहनु परेन, त्यही पनि यहाँ हेर्नु। अब जस्तै अब 2x को डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो 2 मात्रै आउँछ, कन्स्ट्यान्ट बाहिर निक्लिन्छ। अब त्यसै गरी गर्दाखेरि अब यसमा हामीले सिधै भ्यालु हाल्दाखेरि नि अब 3 इन्टु 0 1 हुन्छ, 0 हुन्छ। अब 3 इन्टु 0 हुँदाखेरि चाहिँ अब 3 इन्टु 0 इको पावर 0 नै भयो यो 3 इन्टु 0 हुँदाखेरि। अब इको पावर 0 भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्यालकुलेटरमा हान्दाखेरि नि यसको भ्यालु यही नै देखाउँछ। अब 1 हुन्छ भनेपछि अब 3 इन्टु 1 बाई 2 हुन्छ। अब 3 इन्टु 1 बाई 2 भने हाम्रो 3 बाई 2 नै हुन्छ। भनेपछि यसको एन्सर चाहिँ सी नै भयो, 3 बाई 2। अब एमसिक्यू चाहिँ हामीले यसै गरी गर्छौँ। अब यसको लागि चाहिँ अब आएन भने तपाईँहरूलाई अर्को भिडियो हालौँला। अब थ्योरी पोर्सन चाहिँ तपाईँहरू आफै हेर्नु होला। अब क्वेसन नम्बर 4 छ। क्वेसन नम्बर 4 मा चाहिँ के भनेको भन्दाखेरि x tends to 4 छ, limit x cube minus 64 by x square minus 16 छ। अब यसलाई चाहिँ हामीले एक्स क्युबको चाहिँ डेरिभेटिभ गर्दाखेरि 3x square हुन्छ। अब 64 को भने त 0 हुन्छ, त्यो लेख्नु परेन। अब एक्स स्क्वायरको चाहिँ 2x हुन्छ, एक्स एक्स काटिन्छ अनि 3x by 2 आउँछ। अब यसको एक्सको भ्यालु सिधै सब्सटिट्युट गर्दाखेरि नि डिटर्मिनेन्ट फर्ममै इन्डिटर्मिनेन्ट फर्ममा छैन। भनेपछि अब 4 को भ्यालु डाइरेक्ट सब्सटिट्युट गर्दाखेरि चाहिँ 3 इन्टु 4 बाई 2 आउँछ। यो भने चाहिँ हाम्रो 3 इन्टु 2 नै भयो, त्यो भने 6 भयो। अब जस्तै अब यो यसको भ्यालु 6 आयो, त्यो पनि भयो। अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दाखेरि x tends to infinity limit ln x square plus 5 by ln 3x square 3x cube minus 4। अब यसको चाहिँ के छ भन्दाखेरि यसको नि लगभग त्यस्तै हो, तर यसमा चाहिँ अलिकति चेन्ज छ। त्यो अलिकति चेन्ज चाहिँ के हो भन्दाखेरि अब जस्तै ln यो छ भन्दाखेरि यसलाई डेरिभेटिभ गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसको प्रोडक्ट रुल लाउनु पर्यो, d x square plus यो into d 2x square plus 5 by dx गर्ने। अब जस्तै अब ln को के छ रुल भन्दाखेरि ln x छ भने यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो 1 बाई x आउँछ, dln by dx गरियो भने चाहिँ 1 बाई x आउँछ। भनेपछि अब x को ठाउँमा हाम्रो के छ भन्दाखेरि 2x square plus 5 छ। अब त्यो छ भनेपछि यसलाई हामीले के लेख्न पाइयो भन्दाखेरि 1 by 2x square plus 5 लेख्न पाइयो। अब यसको 2x स्क्वायरको डेरिभेटिभ गर्दाखेरि चाहिँ अब 5 को कन्स्ट्यान्टै भयो, यो लेख्नु परेन, यो 0 हुन्छ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि 4x आयो यसको। अब जस्तै त्यस्तै गरी तलको गर्नु पर्दाखेरि अब यसको के हुन्छ भन्दाखेरि 1 by 3x cube minus 4 हुन्छ अनि 9x square, यसको 9x square हुन्छ। अब त्यो हामीले यहाँ भ्यालु त्यो लेखौँ, 1 by 2x square plus 5 by whole 1 by 3x cube minus 4 हुन्छ। अब यसको इन्टु 4x हुन्छ इन्टु 9x square. भनेपछि अब यसको रेसिप्रोकल गर्दाखेरि माथि जान्छ 3x cube minus 4 by 2x square plus 5। अब यसको यो काटिन्छ 9, यसको x र x काटेपछि 4 बाई 9x मात्रै आउने भयो। अब यसको अब मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो 12x cube minus 12x cube minus 16 भयो माथि। तल के हुन्छ भन्दाखेरि 9 19 not 18 हुन्छ, 18x cube plus 45x हुन्छ। अब यसलाई नि फेरि डेरिभेटिभ गरौँ, किन भन्दाखेरि यो अझै पनि इन्डिटर्मिनेन्ट फर्ममा। अब यसको फेरि डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो अब के हुन्छ भन्दाखेरि 3 इन्टु 12 भने 72 हुन्छ, एक्स स्क्वायर आउने भयो, 3 इन्टु 2 ओ 36 हुन्छ नि गोरु, 36 हुन्छ, 72 भन्ने।